हेलो नमस्ते, मेरो ब्लगमा आज चाहिँ भेडा बाबा मन्दिरमा आएको छौँ। हेर्नुहोस् धेरै भिडभाड छ आज। गाडीको पार्किङ देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै चारैतिर बढेको छ। र आज हाम्रो भिनाजु र म आएको छौँ दर्शन गर्न, होइन? पहिलाभन्दा धेरै भिड बढेको छ अहिले है। एकदम हेर्न सक्नुहुन्छ तपाईँहरू मान्छेको आवत जावत। आज सोमबार के अरे श्रावण महिनाको अन्तिम सोमबार भएको हुनाले पनि यो ठाउँमा एकदमै भिडभाड छ। सचिव
इतना कहाँ तक है?
जे होस्, पहिलाभन्दा यो भेडा बाबाको एकदमै भिडभाड हुने अवस्था आइसकेको छ अहिले। सबै श्रद्धालुहरू हेर्न सक्नुहुन्छ, यस्तो भिड हो। श्रावण महिनाको अन्तिम सोमबार भएको हुनाले आज चाहिँ माथि हेलिकप्टर पनि आयो है। भिड छ हौ, भिड छ, गजबै भिड छ हौ है। अहिले चाहिँ हामी चाहिँ गेट नजिकै आइपुग्यो। ल जय हो भेडा बाबा। अहिले चाहिँ पानी पर्न लागेको अवस्था छ यहीँ भेडा बाबा मन्दिरमा। हामी चाहिँ भर्खर भित्र भित्र पस्दैछौँ। पानी परेको छ, भक्तालुजनहरूको भिडभाडै छ। अहिले चाहिँ हामी जाँदै कसै फोटो सेसन गर्दै हुनुहुन्छ। यो उता जाने बेलै बजाउनु पर्छ हौ। यो लाइन यस्तो छ, भिजिने भयो। ल हेर्नु भिडभाड कस्तो छ, कसरी लाइन यहाँ वो आगे घुम्ने जाए हो। यस्तो भिडभाड छ हेर्नुहोस्, लाइनमा कसरी बस्ने हो, यो लाइनमा बस्नु पर्यो। ल है, अब लाइनमा बसियो, भिजिएर भए पनि है, पानी भिजिँदैछ, हामी पनि लाइनमा भिडभाड छ। बाबा की जय हो। आजको भिडभाड, पानी परेको छ, पानीमा पनि हामी लाइनमा बसेको छौँ पूजाको लागि। अहिले चाहिँ हामी सुदूरपश्चिमकै एउटा धर्म आस्थाको केन्द्रबिन्दु रहेको यो हाम्रो भेडा बाबा मन्दिरको प्राङ्गणमा छौँ अहिले। यो आज श्रावणको अन्तिम सोमबार भएको हुनाले यस्तो भिडभाड छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानी परेको छ, मान्छे सबै लाइनमा छन्। ल हेर्नुहोस् है, म तपाईँलाई देखाएँ अगाडिदेखि पछाडिसम्म। उताको ढोकाबाट पनि मान्छेको लाइन छ, यहाँदेखि लाइनसम्म वहाँसम्म पुगेको छ। हामी सबै लाइनमा बसिरहेछौँ। गाह्रो छ, पूजा गर्न पनि गाह्रो छ। हेर्न सक्नुहुन्छ गाइज, यस्तो पानी परे बेला अझै पनि भिडभाड छ हाम्रो यहाँ एकदमै।
भक्तालुजनहरूको भिडभाड बढेकै छैन बिहानैदेखि अहिलेसम्म पनि। यो भनेको बेहडा बाबाको एकदमै पानी पनि मजाले परियो, भिजेर पनि हामीले दर्शन गरे है। यो चाहिँ तपाईँहरूलाई लास्टको देखाएको छु मैले यतातिर, ल हेर्नुहोस्। ल मजाले भिजिन आवा तु। चलो अहिले चाहिँ बल्ल तल्ल हामी दर्शन गरेर आइयो। भिडभाड छ बाटोमा, जान लाग्छ बाटोमा, धेरै भिडभाड छ अहिलेको बेलामा। फर्किने क्रममा हामी अब अहिले पनि गाडीको लाइन छ, हेर्न सक्नुहुन्छ। फोटो गर्ने सेसन गर्ने ठाउँ ल। ल गाइस, आजको हाम्रो यो बेहडा मन्दिरको दर्शनको यति। अर्को पालिमा फेरि अर्को भिडियो लिएर चाहिँ आउनेछु। तपाईँहरूलाई हाम्रो आजको यो बेहडा बाबा दर्शन मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पक्कै पनि गर्नुहोला हाम्रो च्यानललाई, र सेयर पनि गर्न नबिर्सिनुहोस् है, यो बेहडा बाबा मन्दिरलाई चिनाउनलाई यो ठाउँ यस्तो छ भनेर। हस् त, ओके, बाई बाई।